यही शिवरात्रिको दिन अवसर पारेर तीन नेपाली चलचित्रहरूले सिनेमा घरहरूमा कदम चालेका थिए। तीमध्ये रहेका थिए फेरि रेशम फिलिली, त्यसैगरी नायक पल शाहको मायावी र सकिगोनी टिमको लाज शरणम चलचित्र। र यी तिनै सिनेमाले आज आएर बक्स अफिसमा छैटौँ दिन पार गर्दैछन् र छैटौँ दिन पार गर्दासम्म कुन सिनेमाले के कति कमाउन सफल भयो र कुन सिनेमा हिट भयो, कुन सिनेमा फ्लप भयो, आजको यस भिडियोमा तपाईँहरूलाई पुरा जानकारी दिनेछौँ। त्यसैगरी कुन सिनेमाले 2 करोडभन्दा माथिको कलेक्सन गर्न सक्यो र नायक पल शाहले मायावीदेखि कमब्याक गर्न सक्छन् भनेको त्यो कुरा कतिको सत्य भयो भएन, त्यो पनि पुरा जानकारी आजको यसै भिडियोमा दिनेछौँ। र यदि तपाईँहरू नायक पल शाहको डाई हार्ड फ्यान हुनुहुन्छ या फ्यान हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला। त्यसैगरी यी तीन सिनेमामध्ये सबैभन्दा धेरै पैसा कुन सिनेमाले कमाउँछ जस्तो लाग्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँहरूले यी तीन सिनेमामध्ये कुन सिनेमा हेर्नुभयो, कृपया आफ्नो फिडब्याक कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि अरू हेर्न आउने अडियन्सहरूले तपाईँको कमेन्ट पढेर फिल्म हेर्न जाने नजाने निर्णय गरोस्। दर्शकवृन्द, अब हामी कन्टेन्टतर्फ लाग्नेछौँ। सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र फेरि रेशम फिलिलीको। दर्शकवृन्द, सिनेमा फेरि रेशम फिलिली सिक्वल सिनेमा रहेको छ, यानि कि रेशम फिलिलीको अपार सफलतापछि फेरि रेशम फिलिली चलचित्र आएको छ भने चलचित्रले सिनेमा घरहरूमा धेरै सोहरू प्राप्त गर्न सफल भएको छ। लाज शरणमभन्दा केही सो कम तर मायावीभन्दा धेरै सोहरू पाउन सफल भएको छ भने सिनेमा चाहिँ कमेडी र सोसल ड्रामा जनरमा बनेको छ भने जो जति अडियन्सहरूले पनि यो सिनेमा हेरेको छ सबै अडियन्सहरूले सिनेमाको तारिफ गरिरहेका छन्। सिनेमाको कमेडीलाई लिएर सबै दर्शकदेखि कलाकारहरूले यसको धेरै प्रशंसा गरिरहेका छन् भने हरेक अडियन्सहरूले यो सिनेमालाई माया गरिरहेका छन्। तर सिनेमाले जे जति डिजर्भ गर्नुपर्ने हो त्यो किसिमको बुकिङ गर्न भन्ने सकिरहेको छैन। सिनेमाले हाउसफुल अहिलेसम्म गर्न सकिरहेको अवस्था छैन भने तर जो जति अडियन्सले यो सिनेमा हेऱ्यो ती सबै अडियन्सहरूले सिनेमाको तारिफ गरिरहेका छन् र माउथ अफ वर्ड एकदमै राम्रो रहेको छ। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ चलचित्रको मुख्य पात्रको बारेमा। चलचित्रमा विनय श्रेष्ठ, सुपुष्प भट्टराई र निर शाहको मुख्य भूमिका रहेको छ भने थुप्रै कलाकारहरूले यसमा अभिनय गरेका छन्। अब सिनेमाको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, चलचित्रले पहिलो दिन 30 देखि 40 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने दोस्रो दिन सिनेमाले 5 देखि 10 लाखको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने तेस्रो दिन चलचित्रले लगभग 40 देखि 50 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले पाएका छौँ भने सिनेमाले आजसम्म पनि कुनै अफिसियल रिपोर्ट भने सार्वजनिक गरेको छैन। केही दिनमा यसको अफिसियल रिपोर्ट सार्वजनिक हुने जानकारी हामीले प्राप्त गरेका छौँ भने चलचित्रले चौथौँ दिनमा 15 देखि 20 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजो चलचित्रले पाँचौँ दिन पनि लगभग 20 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने चलचित्रले पाँचौँ दिनसम्म आइपुग्दाखेरि टोटल 60 लाखदेखि 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने आज छैटौँ दिन चलचित्रले जम्मा 5 देखि 6 लाख ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई फेरि रेशम फिलीले कति कमाउँछ जस्तो लाग्छ या तपाईँले हेर्नुभएको छ भने सिनेमा कस्तो छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ चलचित्र मायावी। दिवाकर भट्टराईको निर्माणमा बनेको चलचित्र मायावीमा पल शाह, त्यसैगरी दीपिका र त्यसैगरी करिश्माको मुख्य भूमिका लगायतका थुप्रै कलाकारहरूको यसमा अभिनय रहेको छ भने सिनेमाले यी तीन चलचित्रमध्ये सबैभन्दा कम सो प्राप्त गरेको थियो र कम सो प्राप्त गरेसँगै सिनेमाको पहिलो दिन पनि कलेक्सन अलिकति कमजोरै थियो। तर यो सिनेमादेखि नायक पल शाहको कमब्याक हुने अपेक्षा गरिएको थियो र गरी पनि रहेका छन् भने कति ठाउँहरूमा सिनेमा मायावीलाई बोयकट गरिरहेको अवस्था रहेका छन्। दर्शकवृन्द, पोखरामा सिनेमा मायावीलाई पल शाहको कारणले गर्दा नहेरेर यसलाई बहिष्कार गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाको एडभान्स बुकिङ एकदमै कम रहेको थियो पहिलो दिन। अब सिनेमाको तपाईँले अडियन्सहरूको रिभ्यूको कुरा गर्नुहुन्छ भने जो जति अडियन्सहरूले यो सिनेमा हेरेका छन् हरेकले यो सिनेमाको तारिफ गरिरहेका छन्। यो सिनेमा दुई अरू चलचित्रभन्दा भिन्न रहेको छ, किनकि लाज शरणम र फेरि रेशम फिलिली चलचित्र कमेडी जनरमा बनेको हो भने यो सिनेमा प्योर लभ स्टोरी जनरमा बनेको रहेको छ भने लभ जनरलाई एकदमै राम्रोसित प्रस्तुत गरेको हरेक कलाकार र हरेक अडियन्स जो जसले यो फिल्म हेरेका छन् यी सबले तारिफ गरिरहेका छन् भने यो चलचित्र बन्न लगभग 6 देखि 7 वर्ष समेत लागेको निर्माण पक्षले जानकारी दिएका छन्। अब सिनेमाको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, पहिलो दिन सिनेमाले जम्मा 20 देखि 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी दोस्रो दिन सिनेमाले 10 देखि 15 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी तेस्रो दिन सिनेमाले फेरि 10 देखि 15 लाख कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ र तेस्रो दिनसम्म आइपुग्दाखेरि चलचित्रले ओभरअल 55 लाखदेखि 60 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। सिनेमाको चौथो दिन 10देखि 15 लाखको ग्रस कलेक्सन भएको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाको हिजो पाँचौँ दिन जम्मा 10 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी पाँचौँ दिनसम्म आइपुग्दाखेरि पनि सिनेमाको कुनै अफिसियल रिपोर्ट भने अहिलेसम्म सार्वजनिक भएको छैन। हामीले पाएको जानकारी अनुसार केही दिनमा नै यसको अफिसियल रिपोर्ट सार्वजनिक हुने जानकारी पाएका छौँ। त्यो हुनसाथ तपाईँहरूलाई फेरि रिपोर्ट हामीले दिनै हाल्नेछौँ। त्यसको लागि पनि कृपया च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। र सिनेमाको आज छैटौँ दिन जम्मा 4देखि 5 लाख ग्रस कलेक्सन भएको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकबिन, नायक पल शाहको जे जति कमब्याक हुन्छ भनेको अपेक्षा गरेको थियो त्यो हिसाबले अहिले हेर्ने हो भने चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन घट्ने अवस्था गइरहेको छ भने अडियन्सहरूको माया भने अथाह नै पाइरहेको छ। सिनेमाले पहिलो दिन अलि राम्रो कलेक्सन गरे तापनि डे बाई डे यसको कलेक्सनहरू घटिरहेको छ। अडियन्सहरू जे जतिले माया गरे पनि फिल्म हेर्न नगएको अवस्था देखिरहेको छ भने सोसियल मिडियामा मायावीको थुप्रै तारिफहरू पनि हामीले देख्न सक्छौँ। दर्शकबिन, के लाग्छ, मायावीले ओभरअल टोटल कति कमाउँछ जस्तो लाग्छ र नायक पल शाहको कमब्याक हुन्छ कि हुँदैन जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दर्शकबिन, अब हामी कुरा गर्नेछौँ चलचित्र लाज शरणम। कुमार कटेलले निर्माण गरेको चलचित्र लाज शरणमको पहिलो दिन एकदमै हाउसफुल रहेको थियो भने यसको एडभान्स बुकिङ पनि 15 लाखको ग्रस कलेक्सन भइसकेको थियो। त्यसै गरी यो सिनेमामा सीताराम कटेल, विजय बराल, सागर लम्साल, अर्पण थापा, अर्जुन घिमिरे लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको थियो भने सकी गोनी टिमले निर्माण गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सो भने सबैभन्दा धेरै पाएको थियो। यो चलचित्रले यी तीन चलचित्रमध्ये सबैभन्दा धेरै सो प्राप्त गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने यो सिनेमा पनि कमेडी र सोसल ड्रामा जनरमा बनेको जानकारी हामीले प्राप्त गरेका छौँ। र अब बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन एकदमै धमाकादार बक्स अफिस कलेक्सन गरेको थियो। सिनेमाले 1 करोड 10 लाखको अफिसियल रिपोर्ट सार्वजनिक भएसँगै सिनेमाले 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले पाएका छौँ। त्यो पछि भने सिनेमाको कुनै अफिसियल रिपोर्ट आएको छैन, तर केही दिनमा फेरि अफिसियल रिपोर्ट सार्वजनिक हुने जानकारी हामीले प्राप्त गरेका छौँ। सोही दिनपछि तपाईँलाई फेरि हामीले जानकारी दिनेछौँ। त्यसको लागि पनि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र सिनेमाको दोस्रो दिन 20देखि 30 लाख कलेक्सन भएको जानकारी हामीले प्राप्त गरेका छौँ भने तेस्रो दिन सिनेमाले 30देखि 40 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। र सिनेमाले तेस्रो दिनसम्म आइपुग्दाखेरि 1 करोड 60 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी चौथो दिन सिनेमाले 50देखि 80 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। र हिजो पाँचौँ दिन सिनेमाले लगभग 30 लाख ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने पाँचौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 40 लाखको ग्रस कलेक्सन गरेको छ भने यी तीन सिनेमामध्ये सबैभन्दा धेरै कलेक्सन गर्न अहिलेसम्म भने सिनेमा लाज शरणम नै परेको छ। किनकि सिनेमा लाज शरणमले 5 दिनसम्म आइपुग्दाखेरि 2 करोडको जुन लाइन छ त्यो कटाइसकेको अवस्था रहेको छ भने सिनेमाले आज छैटौँ दिन 20देखि 30 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने जो जति अडियन्सले पनि यो सिनेमा हेरेका छन् सबैले मन पराएको हामीले फिडब्याकहरू पाइरहेका छौँ। र यो सिनेमालाई ठुलोभन्दा ठुलो सेलिब्रिटीहरूले पनि यसको तारिफ गरेको हामीले सोसियल मिडियामा देख्न सक्छौँ भने सिनेमाले कर्णालीको कथावस्तुलाई समेटिएको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकबिन, के लाग्छ, लाज शरणमले चलचित्र पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्छ कि सक्दैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। र फेरि पनि यस्तै ताजा अपडेटको लागि फिल्मी खोजलाई आजै सब्सक्राइब गर्नुहोला। नयाँ भिडियोको साथ तपाईँहरू साथ फेरि उपस्थित हुनेछु। अहिलेको लागि बिदा दिनुहोस्। धन्यवाद।